कसैले अब यस्तो भएर बाँच्नुभन्दा बरु मरेको भए यसले केही गरेर खान्थ्यो भन्दाखेरि मलाई कति चित्त दुख्छ कि मैले कति गरेर यहाँसम्म ल्याएको छु, अरूले त्यस्तो भनिदिँदाखेरि हामीलाई धेरै गाह्रो हुन्छ। त्यस्तो भनिदिनुहुन्छ नि त कति मान्छेहरूले, बरु केही यस्तो भन्नुभन्दा बरु केही भइदिएको भए हुन्थ्यो नि, यस्तो बिजोग त हुन्थेन भन्नुहुन्छ क्या। त्यो होइन नि त, म यतिको बाँच्नु नै मेरो छोरीको लागि बाबा भने मैले त अरू मलाई केही चाहिएन कि छोरीको लागि बाबा गुमाउनु भनेको एउटा ठुलो कुरा हो होइन। लाटो होस् लङ्गडो होस्, आफ्नो बाउ भनेको बाउ हुन्छ, आमा भनेको आमा हुन्छ होइन। त्यो गुमाउन नचाहेरै हो।
नरुनु दिदी, नरुनु। अब तपाईँ रोएपछि उहाँलाई झन् पीडा हुँदो रहेछ उहाँलाई पनि है। तपाईँ आफै रुनु भयो भने उहाँ झन् बढी कमजोर हुनुहुन्छ, त्यही भएर यस्तो नरुनु होला दिदी होइन।
उहाँ म रोयो भने चाहिँ गाह्रो हुन्छ उहाँलाई, अब नरु भन्नुहुन्छ, कसैले केही भन्नै दिनुहुन्न उहाँले। कसैले मलाई केही ठुलो स्वरले बोलिदिने हो भने पनि उहाँलाई तानेर कुट्न खोज्नुहुन्छ।
यो त्यो सकेन
नरुनु नरुनु, तपाईँ रोएर उहाँलाई झन्
ल भयो
ल, नरुनु
बढी पीडा हुँदो रहेछ है।
भयो, म रुँदिनँ। उहाँलाई मैले छोडेँ भने त उहाँले न बोल्न सक्नुहुन्छ न कसैसँग मागेर नै खान सक्नुहुन्छ होइन। मैले त छोड्नै सक्दिनँ नि, मेरो आफ्नो बच्चा जस्तै भइसक्नु भयो उहाँ त। मैले अब जस्तो मेरो छोरी उनी त्यस्तै भइसक्यो, अब मैले त्यस्तै छोडेर त हिँड्न त सक्दै सक्दिनँ नि।
नरुनुहोस्
उहाँलाई छोड्न यताउति गर्नै सक्दिनँ मैले। मैले यहाँसम्म त डोर्याएर ल्याइसकेँ, अब बिस्तारै बिस्तारै छोड्नु पऱ्यो भने बरु सँगै मरिदिने नि। उहाँ नै नरहेपछि हामी चाहिँ के हो गर्ने अब।
दिदी पानी परेर पुरै पानी छिर्छ होला यहाँ त।
पानी पनि छिर्छ, हावाले जस्ता उडाइदिन्छ, रातभरि सुत्नै पाउँदैन।
हो, त्यो बिरामी लिएर निस्किन पनि गाह्रो।
अरू त केही होइन, हामी त जता भागे नि कुद्न सक्छ, एकतिर ओत लाग्न सक्छ, उहाँलाई त सकिँदैन नि त।
पक्कै पनि दर्शकहरू तपाईँले यो देख्नुभएको छ, जस्ताको छानामुनि चाहिँ उहाँहरूले बिरामी लिएर बसिरहनु भएको छ र यहाँनिर चाहिँ पानी पर्दा अथवा हावाहुरी चल्दा पनि उहाँहरूलाई चाहिँ एकदमै गाह्रो भइरहेको छ। र अब घाम लाग्दा पनि गर्मीमा पनि त गाह्रो भयो नि होइन, घाम तातेर यहाँ बस्नु पनि गाह्रो हुन्छ होला।
एकदम तात्तिन्छ। अब बिरामीलाई त्यो जन्डिस होला यताउति होला भन्ने तनाव हुन्छ।
अहिले स्कुल भर्ना गरियो है?
हजुर।
कतिमा पढ्दैछौ अरे तिमी?
7मा गएँ।
7मा अहिले है? के छ त अनि बाबाको अवस्था कस्तो छ अहिले?
पहिलाभन्दा त राम्रै भए।
बाबाको माया लाग्छ है?
हजुर।
अनि अहिले स्कुलमा अब अहिले सबै साथी सङ्गीहरूसँग स्कुल जाँदा खुसी लागेको छ नि होइन?
हजुर, लागेको छ मलाई। पहिलाकै साथीहरूसँग पढ्न पाए त्यही खुसी लागेको छ अहिले पहिला।
अब उहाँ जस्तो कोमामै हुनुहुन्थ्यो, अहिले त अब उहाँको एकदम ढिलो के हुन त हुन्छ, आज एउटा शब्द बोल्नुभयो भने महिना दिनसम्म त्यो अर्को शब्द रिपिट गर्नलाई उहाँलाई के टाइम लाग्ने, जुन हामीले अब एउटा वर्ड सिकाइराखेको हुन्छ उहाँले त्यो सिक्नलाई पनि धेरै समय लाउनुहुन्छ क्या। त्यस्तै अब ढिला ढिला भइराखेको छ। अब उपचार पनि भनेको ठाउँमा पाएको छैन नि त उहाँलाई, अब डक्टरले भने जस्तै उपचार हामीले गर्न पनि सकेको छैनौँ। मलाई मेन भनेको यहाँ बस्नलाई नै मलाई गाह्रो भएको छ होइन। मैले अब अस्ति मात्र यहाँ जस्ता उक्क्याइदिएर बिरामी भिजेर राति मैले उतापट्टि सिफ्ट गरेर राखेको थिएँ।
हुरीले?
हजुर, हावाहुरी आयो राति 1 बजे राति, बिरामी बल्ल बल्ल बोकेर उता लग्यो, यो जस्ता उडाइदियो। अनि त्यस्तो अब बस्नलाई मेन समस्या छ मलाई अहिले बस्नलाई। अब उहाँको हजुरहरूलाई थाहा, अब मैले पहिला पनि भिडियोमा भनेको छु, उहाँलाई उपचार गर्न पनि मैले सकेको छैन अहिले। उहाँहरूले चाहिँ मलाई अब महिनाको बस्ने नै हो भने 30-40 हजारतिर वर्षको तिर्ने भए तिरेर यति बस्न दिन्छु, होइन भने ठाउँ खोज्नु सर्नु, अब घरबेटीले जग्गा नदिने भन्ने कुरा गर्नुभयो।
यो भनेपछि तपाईँहरूले यो पैसा तिर्नुभयो भने वर्षको कति 30-40 हजार भन्नुभयो होइन?
हजुर, 40,000 40,000।
40,000 त्यति तिर्यो भने यहीँ बस्न चाहिँ पाइयो होइन?
हजुर हजुर, नमस्ते, स्वागत छ हजुरहरूलाई पनि।
अब पहिला हामी आउँदा होइन अलि नाजुक अवस्था देखिन्थ्यो होइन,
हजुर
खाना यताउता समेत धौधौ छ भनेर भन्नुभएको थियो।
के छ अहिले हाम्रो भिडियो प्रसारण भइसकेपछि के छ अहिले सहयोगी मनहरूले सहयोग गरे गरेन, के छ पछिल्लो अवस्था?
दुई चारजना दाइ दिदीहरूले मलाई सहयोग गर्नुभएको थियो। अनि त्यो सहयोगले चाहिँ मैले नानीलाई भर्नाहरू किताब कपीहरू किनिदिएँ होइन। मैले एक महिनाको रासनहरू लिएँ अनि उहाँलाई दबाई पानीहरू लिएको छु अहिले। अब एक महिनाको जस्तै लिएको छु। अब सबै अब सहयोग गर्ने दाइ दिदीहरूलाई चाहिँ धेरै धन्यवाद भन्न चाहन्छु। अनि अब अरू जति नै म अब यहाँ मलाई अहिले नानी मलाई तत्कालै त नानी भर्ना गर्न मलाई गाह्रो भएको थियो होइन। मैले नानी स्कुल भर्ना गरिदिएँ, अब कपी किताब पनि किनिदिएँ। अब मलाई मेन भनेको यहाँ बस्नलाई नै मलाई गाह्रो भएको छ होइन। मैले अब अस्ति मात्र यहाँ जस्ता उक्क्याइदिएर बिरामी भिजेर राति मैले उतापट्टि सिफ्ट गरेर राखेको थिएँ।
हुरीले?
हजुर, हावाहुरी आयो राति 1 बजे राति, बिरामी बल्ल बल्ल बोकेर उता लग्यो, यो जस्ता उडाइदियो। अनि त्यस्तो अब बस्नलाई मेन समस्या छ मलाई अहिले बस्नलाई। अब उहाँको हजुरहरूलाई थाहा, अब मैले पहिला पनि भिडियोमा भनेको छु, उहाँलाई उपचार गर्न पनि मैले सकेको छैन अहिले। अब दबाई पानी त हल्का फुल्का मैले खुवाएको छु, उहाँलाई गर्नुपर्ने ट्रिटमेन्टहरू गर्न पाएको छुइनँ। जति अब हाम्रो विदेश नेपालमा विदेशमा हुने दाजुबहिनीहरू दिदीभाइहरू हुनुहुन्छ, बुवा आमा जसले सहयोग गर्नु मन हुने हुनुहुन्छ नि त, यस्तो उहाँहरूलाई अब सहयोग गरिदिनु होला।
अहिले के छ उहाँको पछिल्लो अवस्था चाहिँ? के चेकअप गर्न लानु भएको छ कि हस्पिटलतिर? अहिले खास जरुरत छैन त्यहाँ जुन चेकअपको लागि चाहिँ?
लानुपर्ने हो, मैले फलोअपमा 2 महिना 2 महिनामा लाने गरेको थियो। अब अहिले मसँग खासै त्यस्तो लाने खर्च पनि छैन कि लानु लगेपछि उहाँलाई टाउको सिटी स्क्यानहरू गर्न 24-25 हजार लाग्छ। अनि उहाँ डक्टरहरूले नि भनिराख्नु भएको छ एकचोटि टाउको सिटी स्क्यान गरेर हेर्नुपर्छ उहाँको के कस्तो छ, अनि त्यही अनुसार हामीले दबाई चलाउने हो भन्नुभएको। लगेको छैन अहिले 3 महिना 3.5 महिनै भयो, 4 महिनै हुन लाग्यो।
भनेपछि जुन पहिलो भिडियो प्रसारण भइसक्यो जति पनि सहयोग आएको थियो त्यसले गर्दा चाहिँ छोरीले स्कुल भर्ना गरियो होइन, अनि यो खाना खर्चहरू गर्दै सकियो होइन त?
हजुर हजुर, मैले
अब के छ त अब उहाँलाई औषधिहरू त पुर्याइरहनु भएको छ?
हजुर 1 महिनाको लागि लिएको छु अहिले। अब त्यही हो, अब पछि कतै अब के हुन्छ हेर्दै जाऊँ। अब
कस्तो छ अहिले उहाँको अवस्था चाहिँ? पहिलाको भन्दा सुधार उन्मुख छ कि कस्तो छ?
पहिला पहिला मैले यहाँ लिएर आउनुभन्दा त धेरै सुधार आएको हो। पहिलाको मान्छे होइन जस्तो, अब पहिला जस्तो देखिनुहुन्थ्यो, हाँस्ने बोल्ने केही पनि थिएन होइन। अब उहाँ जस्तो कोमामै हुनुहुन्थ्यो, अहिले त अब उहाँको एकदम ढिलो के हुन त हुन्छ, आज एउटा शब्द बोल्नुभयो भने महिना दिनसम्म त्यो अर्को शब्द रिपिट गर्नलाई उहाँलाई के टाइम लाग्ने। जुन हामीले अब एउटा वर्ड सिकाइराखेको हुन्छ उहाँले त्यो सिक्नलाई पनि धेरै समय लाउनुहुन्छ क्या। त्यस्तै अब ढिला ढिला भइराखेको छ। अब उपचार पनि भनेको ठाउँमा पाएको छैन नि त। उहाँलाई अब डक्टरले भने जस्तै उपचार हामीले गर्न पनि सकेको छैनौँ। उहाँलाई अब उहाँ डक्टरहरूले त भन्नुहुन्छ उहाँलाई लाने नै फिजियोथेरापी हो, फिजियोथेरापी नभए उहाँलाई केही पनि हुँदैन, घरमा सुताएर त कहाँ ठिक हुन्छ भन्नुहुन्छ होइन। फलोअपमा लाँदा अब आफ्नो आर्थिक अवस्था कमजोर भएको कारणले गर्दा उहाँलाई उपचार गर्न पनि सकेका छैन।
भनेपछि उहाँलाई अहिले औषधिले मात्र नभए यो फिजियोथेरापी गर्नुपर्ने अवस्था छ होइन?
हजुर
अहिले यो फिजियोथेरापी चाहिँ यहाँ हस्पिटलमै गर्नुपर्ने हो कि?
हजुर, यस्तो हो, अब मैले घरमा त मैले गरिदिन्छु, हात खुट्टा चलाइदिएर यताउति मात्रै गरेर हुँदैन। डक्टरले त भन्नुभएको छ उहाँलाई अब हात खुट्टा चलाएर त्यो सुताएर मात्रै गरेर हुँदैन, मेसिनहरूमा राख्नुपर्छ, अनि हिँड्न यताउति सबै सिकाउने मान्छे चाहिन्छ भन्नुहुन्छ। म एक्लैले बोक्नै सक्दिनँ, हिँडाउनै सक्दिनँ। अहिले त अब उहाँलाई बोक्न त सक्दिनँ म, बल्ल बल्ल बोकेर हुलचेयरमा राख्छु। फिजियोथेरापी गराउन त त्यही सुती सुती हो, उठाएर हिँडाउनु पर्ने, मेसिनहरूमा राख्नुपर्ने, त्यो केही पनि भएको छैन अहिले, गर्न सकेको छैन।
अब तपाईँहरूले अब यो वासस्थान होइन, यहाँ बस्ने ठाउँको पनि अब मेन समस्या भनिरहनु भएको छ होइन? अब उहाँलाई कुनै पनि ठाउँमा लगेर होइन रुम लिएर राख्ने अवस्था पनि छैन अहिले, आर्थिक अभाव छ होइन?
हजुर हजुर, छैन। हजुर,
के चाहिँ अब यो चाहिँ कहिलेसम्म भनेको छ?
उहाँहरूले चाहिँ मलाई अब महिनाको बस्ने नै हो भने 30-40 हजारतिर वर्षको तिर्ने भए तिरेर यति बस्न दिन्छु, होइन भने ठाउँ खोज्नु सर्नु, अब घरबेटीले जग्गा नदिने भन्ने कुरा गर्नुभयो।
ए भनेपछि तपाईँहरूले यो पैसा तिर्नुभयो भने वर्षको कति 30-40 हजार भन्नुभयो होइन, 40,000 त्यति तिर्यो भने यहीँ बस्न चाहिँ पाइयो होइन?
हजुर। 40,000 समथिङ। हजुर हजुर।
भनेपछि अहिले चाहिँ तिर्नु भएको चाहिँ छैन।
अहिले तिरेको छैन मैले, अस्तिसम्म अब भनौँ न तिरेको छैन। अहिले चाहिँ यो कुरा गरिराख्नु भएको छ। आज पनि बिहान मलाई भन्नुभएको थियो, कहिले यो कागज बनाउने हो भनेर सोध्नु भएको थियो। मसँग खर्चै छैन, उहाँहरूले एक महिना एक वर्षको अब एग्रिमेन्ट गरेर अनि कागज गरेर बस्नु भन्नुभएको थियो।
ए भनेपछि तपाईँ बस्नका लागि, यहीँ बस्नका लागि नै तपाईँले अब भनौँ न अहिले सहयोगको चाहिँ नितान्त जरुरत छ होइन?
जरुरत छ मलाई, सहयोगको एकदम धेरै जरुरत छ अहिले। अब एक महिना खाएर मात्रै भएन मलाई होइन, मैले बाहिर काम गर्न पाएको छैन, बस्ने ठाउँको हालत यस्तो छ,
अहिले पनि बाहिर काम गर्न त गएको छैन होइन?
कहीँ जानै पाउँदिनँ नि म त काम गर्न, उहाँलाई हेर्ने मान्छे हुँदैन। म एकछिन कहीँ गयो भने यहाँ अब हेरिदिने नि छैन नि त, यहाँ ढोका पनि यस्तो छ, अनि ढोका लाएर हिँड्नलाई पनि गतिलो ठाउँ छैन, छोडेर हिँड्न पनि अलि सुरक्षित ठाउँ छैन नि त। यहाँ मान्छे आइरहेको हुन्छ, ओहोरदोहोर हिँडिरहेको हुन्छ।
उहाँलाई बाथरुम यताउता गर्न नि तपाईँकै सहारा चाहिन्छ होइन?
हजुर, सधैँ मैले त यहीँ ओछ्यानमै हो, ओछ्यानमै गराउने हो अनि सफा गरिदिने हो, नुहाइदिने हो।
ए टोइलेटसम्म जाने अवस्था छैन होइन?
नै उठेर त बस्नुहुन्न, कहाँ जानु, टोइलेटसम्म जानु।
ए अरू चाहिँ अहिले चाहिँ जस्तै अघि तपाईँले भन्नु एउटा शब्द चाहिँ बोल्यो भने त्यसलाई रिपिट गरिरहनुपर्छ भन्दाखेरि भनेपछि यो उसको जुन सम्झिने शक्ति जुन पहिला छ त्यो सबै चाहिँ गएको जस्तो लाग्यो होइन?
हजुर हजुर, उहाँको त अब जुन त्यो उहाँको पुरानो कुराहरू त केही पनि छैन नि त, नयाँ पनि सिकायो अनि भर्खरै बिर्सिनुहुन्छ कि, भर्खरै यस्तो नगर्नु भन्यो हुन्छ भन्नुहुन्छ, एकछिनपछि फेरि बिर्सिनुहुन्छ।
भनेपछि एउटा बच्चा जस्तै भयो होइन?
हजुर, बच्चा जस्तै सेम रिसाउनुहुन्छ, झगडा गर्नुहुन्छ। उहाँले भनेको, हजुर भनेको कुरा जस्तो भयो भने खुसी हुनुहुन्छ, त्यति हो।
खुसी हुने होइन? त्यो सानो बच्चाको जस्तो व्यवहार देखाउनुहुन्छ होइन? के छ त अस्ति जुन भिडियो प्रसारण भयो त्यसमा त अब तपाईँलाई चाहिँ एउटा साहसी नारी हो, यस्तो अवस्थामा पनि आफ्नो श्रीमानलाई होइन अब सात जुनीसम्म सँगै रहन्छौँ भनेर बिहे गरेको श्रीमानलाई चाहिँ यस्तो हालतमा पनि छोड्नु भएको छैन। अहिले कस्तो छ भने मान्छेहरूले अब डिभोर्स हुने धेरै चलन चल्ती भइसकेको अवस्था छ, तर तपाईँले चाहिँ यस्तो अवस्थामा पनि छोडेर जानुभएको छैन, साथ दिनुभएको छ, एकदम महान नारी भने जस्तो कमेन्टहरू गर्नुभएको छ होइन? के भन्नुहुन्छ?
यस्तो हो, अब मैले के भन्छु भने उहाँलाई मैले छोडेँ भने त उहाँले न बोल्न सक्नुहुन्छ न कसैसँग मागेर नै खान सक्नुहुन्छ होइन। मैले छोड्नै सक्दिनँ नि, मेरो आफ्नो बच्चा जस्तै भइसक्नु भयो उहाँ त। मैले अब जस्तो मेरो छोरी उनी त्यस्तै भइसक्यो, मैले त्यस्तै छोडेर त हिँड्न त सक्दै सक्दिनँ नि।
नरुनुहोस् श्रीमान।
उहाँलाई छोड्न यताउति गर्नै सक्दिनँ मैले। मैले यहाँसम्म त डोर्याएर ल्याइसकेँ, अब बिस्तारै बिस्तारै।
अब आफ्नो आफ्नो भनौँ न आफूले भ्याएसम्म आफूले सकेसम्म साथ छोड्नुहुन्न उहाँको होइन?
नै छोड्नु पऱ्यो भने बरु सँगै मरिदिने नि। उहाँ नै नरहेपछि हामी चाहिँ के गर्ने अब।
अहिलेको जमानामा पनि यो किसिमको एउटा श्रीमान श्रीमतीमा माया प्रेम छ होइन? अब ती जसले ती कमेन्टहरू गरे, जसले महान नारी भनेर तपाईँलाई के भन्नुहुन्छ, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
यस्तो अब उहाँहरूलाई धेरै धन्यवाद। अब हजुरहरूले देख्नुभयो र थाहा पाउनु भयो होइन। अब उहाँहरूले पनि कस्तो भने अब सबै मान्छे एउटै हुँदैनन्, मान्छेहरू सबै एउटै कोखबाट जन्मेको सन्तान त थरी थरीको हुन्छन् भने सबै नारी एउटै हुँदैनन्। अब सबैजनाले अब कमेन्ट गर्नुभएको छ, अब सबैजनाले राम्रो कमेन्ट गर्नुभएको छ, उहाँहरूलाई अब के भन्नु, धन्यवाद।
जे होस् यो साथ तपाईँको सास रहन्जेल छोड्दिनँ भन्ने बाचा गर्नुहुन्छ है।
हजुर त्यही हो।
हजुर कुरा चाहिँ सबै बुझ्नुहुन्छ उहाँले?
अँ बुझ्नुहुन्छ,
मान्छेहरू पनि चिन्नुहुन्छ होला नि उहाँले होइन, जस्तै आफन्तहरू
चिन्नुहुन्छ उहाँले, आफ्नो साथीहरू आएको चिन्नुहुन्छ, अनि आफ्नो बाबा मम्मीहरू आयो भने सबै चिन्नुहुन्छ। चिन्नु आफन्तहरू आयो भने चिया पकाएर देऊ भन्नुहुन्छ।
चिन्नुहुन्छ?
अस्ति उहाँ गुरुआमाहरू आउनुभयो क्या, अनि
ए बोल्नुहुन्छ, बोल्न चाहिँ कहिलेकाहीँ
होइन इसाराले भन्नुहुन्छ कि त्यो चिया नखाइकन नजाऊ भन्नुहुन्छ त्यस्तो।
इसारा, उहाँको इसारा तपाईँले बुझ्नुहुन्छ।
अँ अँ बुझ्छु।
जस्तै कहिलेकाहीँ त तपाईँलाई मान्छेहरूले भन्छन् होला होइन, अब यस्तो श्रीमान छन् होइन, मान्छेहरू समाजमा हरेक किसिमका हेपाइहरू होइन सहनुपर्ने हुन्छन्, तपाईँले कतिको सहनु भएको छ यी कुराहरू?
भन्छन् मान्छेहरूले, अब कतिले के भन्छ भनेर केही फरक पर्दैन। मेरो भनेको आफूले गर्ने हो, गाउँले ल्याएर गरिदिने होइन। म आफ्नो जिन्दगी म यत्तिकै खुसी छु भने कसैले भन्दैमा म गर्दै गर्दिनँ।
त्यति बेला तपाईँलाई झन् बढी पीडा हुन्छ होला होइन?
कसैले अब यस्तो भएर बाँच्नुभन्दा बरु मरेको भए यसले केही गरेर खान्थ्यो भन्दाखेरि मलाई कति चित्त दुख्छ क्या। मैले कति गरेर यहाँसम्म ल्याएको छु, अरूले त्यस्तो भनिदिँदाखेरि हामीलाई धेरै गाह्रो हुन्छ। त्यस्तो भनिदिनुहुन्छ नि त कति मान्छेहरूले, बरु केही यस्तो भन्नुभन्दा बरु केही भइदिएको भए हुन्थ्यो नि, यस्तो बिजोग त हुन्थेन भन्नुहुन्छ क्या। त्यो होइन नि त, म यतिको बाँच्नु नै मेरो छोरीको लागि बाबा भने मैले त अरू मलाई केही चाहिएन कि छोरीको लागि बाबा गुमाउनु भनेको एउटा ठुलो कुरा हो होइन। लाटो होस् लङ्गडो होस्, आफ्नो बाउ भनेको बाउ हुन्छ, आमा भनेको आमा हुन्छ होइन। त्यो गुमाउन नचाहेरै हो।
नरुनु दिदी, नरुनु। अब तपाईँ रोएपछि झन् उहाँलाई झन् पीडा हुँदो रहेछ उहाँलाई झन् है। तपाईँ आफै रुनु भयो भने उहाँ झन् बढी कमजोर हुनुहुन्छ नि, त्यही भएर यस्तो खै नरुनु होला दिदी होइन।
उहाँ म रोयो भने चाहिँ गाह्रो हुन्छ उहाँलाई, अब नरु भन्नुहुन्छ, कसैले केही भन्नै दिनुहुन्न उहाँले। कसैले मलाई केही ठुलो स्वरले बोलिदिने हो भने पनि उहाँलाई तानेर कुट्न खोज्नुहुन्छ।
अब त्यो सकेन
नरुनु नरुनु, तपाईँ रोएर उहाँलाई झन्
ल भयो
ल नरुनु।
बढी पीडा हुँदो रहेछ है।
भयो, म रुँदिनँ।
जस्तै अस्ति त्यो भिडियोमा केही कमेन्टहरू यस्ता आएको थियो कि जस्तै उहाँको फ्यामिली चाहिँ कहाँ छ त भन्ने खालको कुराहरू पनि गर्नुभएको थियो। उहाँको फ्यामिलीले चाहिँ किन हेरेन भन्ने खालको प्रश्नहरू पनि आएको थियो। के भन्नुहुन्छ, उहाँको फ्यामिलीहरू चाहिँ के छ?
उहाँको फ्यामिलीहरू अब कस्तो भने उहाँहरूको अब दाजुभाइ भनेको पहिल्यैदेखि अब अलग्गै बसेको मान्छे हो होइन। अब पहिल्यैदेखि बाबालेदेखिकै उहाँहरूको अब कस्तो भने अब घर न घाटको बनाउनु भएको हो कि, जस्तै अब घर न घाटको भने अब उहाँहरूले पहिले बच्चा जन्मियो, जन्मेपछि उनीहरू आफ्नो आफ्नो बुवाले अर्को बुढी ल्याउनु भयो अन्तै, अनि भएको घर पनि बेचेर आफू आफै खाएर सकाउनु भएछ। अनि त्यसपछि अब उसको भाइ पनि मोरङतिर बस्नुहुन्छ, झापा मोरङतिर, अब आफ्नै दुःख गरेर उहाँ पनि दुईवटा बच्चा हेरेर बस्नु भएको।
ए
उहाँहरूलाई नि अब आर्थिक अवस्था कमजोरै छ। अब उसको बाबा मम्मी भनेको यहीँ तलतिर बस्नुहुन्छ, यस्तै टहरो बनाएर बस्नु भएको छ। उहाँहरूले पनि अब हेर्न सक्ने क्षमतै छैन कि, उहाँहरूलाई पनि कसले पाल्ने भन्ने भयो कि।
ए
अब अहिले उहाँहरूलाई नि बुढाबुढी भइसक्यो नि त,
आर्थिक अवस्था उहाँहरूको पनि कमजोरै छ होइन?
छैन कमजोरी, एकदम कमजोरै नै छ उहाँहरू। त्यही अब बाबाले कहिलेकाहीँ यताउति काम गर्नुहुन्छ, ल्याएर खानुहुन्छ। अब हामीलाई ल्याऊ भन्न जान नि हामीले पनि सक्दैनौँ। अब उहाँहरू त कसरी ल्याएर खाऊँ भन्ने अवस्था छ, अब हामीले ल्याऊ भन्ने कसरी भन्नु छैन।
हामी अन्तिमतिर छौँ। अब जाँदा जाँदै अब तपाईँहरूको यो जुन अटुट माया प्रेम सधैँ रहिरहोस् र जाँदा जाँदै तपाईँलाई जो सहयोग गर्ने जो सहयोगी हातहरू र सहयोग गर्न चाहनेहरूलाई के भन्न चाहनुहुन्छ?
अब मैले चाहिँ मेरो चाहिँ खास हो भनेदेखि अब सहयोग गर्ने दाईहरू दिदीहरू कतिजनाले ऊ मागिराखेको हुन्छ होइन, मसँग एकाउन्ट नम्बर हालिदिनु भन्नुहुन्छ। मेरो एकाउन्ट नम्बर कुनै पनि ब्याङ्कको खोलेको छैन कि। अब कस्तो भने मैले नागरिकतै बनाएको छैन होइन, उहाँको नागरिकता छ, उहाँको नागरिकता भएर उहाँलाई अब नमिल्ने जस्तो कुरा गर्नुभयो।
उहाँको एकाउन्ट खोल्नलाई
मैले खोजेको थिएँ, कोसिस त गरेको हो। अब उहाँले सिग्नेचर गर्नलाई यताउति भरे बिरामी भएर हस्पिटलमा उहाँको त भन्न सकिन्न होइन, बिरामी हो। अब हस्पिटलमा भर्ना गऱ्यो भने त उहाँको एकाउन्ट नम्बर राखेर के काम, मैले निकाल्न पाउँदिनँ। अब उहाँहरू गइदिनुहुन्न जुन हस्पिटलमा पनि, त्यसले गर्दा मैले कुनै एकाउन्ट खोलेको पनि छैन। अब जति अब सहयोग गर्न चाहनुहुने दिदीबहिनी दाजुभाइ बुवा आमा हुनुहुन्छ नि, उहाँहरूले हजुरहरूको यो हजुरहरूकै उसमा गरिदिनु भयो भने हजुरहरूले यहाँ ल्याइदिनुहुन्छ।
ठिकै छ। दर्शक बिनहरूलाई हामी के भन्न चाहन्छौँ भने यदि उहाँको एकाउन्ट नम्बर छैन अहिले होइन, यदि कोही सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो एकाउन्ट नम्बरमा पठाउनु भयो भने पनि हामी तपाईँहरूको रकम सकुशल अथवा सबै रकम हामी उहाँहरूलाई दिनेछौँ भन्ने बाचा गर्दै अहिले हामी छुट्नेछौँ। हस् त, धन्यवाद तपाईँलाई।
हजुर धन्यवाद।
नानु स्वागत छ।
नमस्ते।
त्यो नाम के पो भनेको थियो, बिर्सेछ।
रेस्तिका श्रेष्ठ।
रेस्तिका श्रेष्ठ। कस्तो छ अहिले स्कुल? अहिले स्कुल जान्छौ होइन?
हजुर।
अहिले स्कुल भर्ना गरियो है?
हजुर।
कतिमा पढ्दैछौ अरे तिमी?
7मा गएँ।
7मा अहिले है। के छ त अनि बाबाको अवस्था कस्तो छ अहिले?
पहिलाभन्दा त राम्रै भए।
बाबाको माया लाग्छ है?
हजुर।
अनि अहिले स्कुलमा अब अहिले सबै साथी सङ्गीहरूसँग स्कुल जाँदा खुसी लागेको छ नि होइन?
हजुर, लागेको छ मलाई। पहिलाकै साथीहरूसँग पढ्न पाए, त्यही खुसी लागेको छ अहिले। पहिला
अब जुन जसले तपाईँको परिवारलाई सहयोग गरेर होइन तपाईँले स्कुलसम्म पुर्याउनेका लागि मद्दत गर्नुभएको छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ त?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु उनीहरूलाई। उहाँहरूले आफ्नो सक्दो सहयोग गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
के छ पढेर चाहिँ के बन्ने प्लान छ?
डाक्टर।
डाक्टर?
हजुर।
डाक्टर बनेर बाबाको उपचार गर्ने हो कि के हो छोरी?
हजुर। हजुर।
हस् दर्शकवृन्द, तपाईँहरूले देखिसक्नुभयो हाम्रो उहाँको छोरी पनि अहिले स्कुल गइसकेको अवस्था छ। एउटा परिवार, सानो परिवार, सुखी परिवार हुँदाहुँदै अब यो के भन्छ विधाताले यस्तै नै गरिदिएको छ। हामी निरन्तर फलोअप गर्ने नै छौँ, पछि आवश्यक परेमा तपाईँहरूसँग फेरि भेट्ने नै छौँ।
यो पानी परेर पुरै पानी छिर्छ होला यहाँ त।
पानी पनि छिर्छ, हावाले जस्ता उडाइदिन्छ, रातभरि सुत्नै पाउँदैन।
हो, त्यो बिरामी लिएर निस्किन पनि गाह्रो।
अरू त केही होइन, हामी त जता भागे नि कुद्न सक्छ, एकतिर ओत लाग्न सक्छ, उहाँलाई त सकिँदैन नि त।
पक्कै पनि दर्शकहरू तपाईँले यो देख्नुभएको छ, जस्ताको छानामुनि चाहिँ उहाँहरूले बिरामी लिएर बसिरहनु भएको छ र यहाँनिर चाहिँ पानी पर्दा अथवा हावाहुरी चल्दा पनि उहाँहरूलाई चाहिँ एकदमै गाह्रो भइरहेको छ र अब घाम लाग्दा पनि गर्मीमा पनि त गाह्रो भयो नि होइन, घाम तातेर बस्नु पनि गाह्रो हुन्छ होला।
एकदम तात्तिन्छ। अब बिरामीलाई त्यो जन्डिस होला यताउति होला भन्ने तनाव हुन्छ।